जुम्लाको चन्द्रनाथ नगरपालिकाको खलङ्गा बजारमा जडान गरिएका घर धारामा 2 महिनादेखि पानी झरेको छैन। धारामा पानी आउन छोडेपछि खलङ्गावासी खानेपानीको चरम अभाव झेलिरहेका छन्। आसपासका मुहान सुकेपछि स्थानीयको पानीको विकल्प अब तीला नदी मात्रै रहेको छ।
बिहान नआउँछ न बेलुका आउँछ। जुम्ला खानेपानीको अत्यन्तै समस्या हो। मान्छेहरू यहाँ खोला दौड जर्किन लिएर खोला दौडिरहेछन्।
आधा घन्टा लगभग हिँडेर कि मालावीरको धारामा जानुपर्ने, तिला नदीको छेउबाट ल्याउनु पर्ने त्यस्तो बाध्यता चाहिँ एकदमै बढिरहेको छ।
खलङ्गामा 10 किलोमिटर टाढा पातरासी गाउँपालिका 6 को बडेखोली, पातरासी 7 को रिनी गाउँको छहरे खोला र चन्द्रनाथ नगरपालिका 6 खलागाडा खोलादेखि खानेपानी ल्याइएको छ। तर खडेरीले मुहानमा पानी सुकेपछि स्थानीय काकाकुल बनेका हुन्।
सुक्खा मौसमको कारणबाट बढीखोलीको मूलहरू, खालगाडाको मूलहरू सुक्या हुनाले ग्राहकहरूको माग अनुसार पानी उपलब्ध गराउन सकेका छैनौँ।
2057 सालमा 200 धाराको लागि मात्र खानेपानी आयोजना बनाइएको थियो, तर अहिले 1700 धारा छन्। बडेखोलीको मुहानमा 3वटा पानीको मुहान मिसाइएको छ, तैपनि प्रति सेकेन्ड 2 लिटर मात्र उपलब्ध छ। हुन त खानेपानी समस्या समाधान गर्न खलङ्गा खानेपानी उपभोक्ता समितिले 4 लाख लिटर क्षमता भएको पानी ट्याङ्की बनाएको छ, तर त्यसले पनि नगरवासीको गर्जो टार्न सकेको छैन।
अहिले सुक्खाले गर्दा ट्याङ्की भरिँदैन। ट्याङ्की फुल्ले भयो भनेपछि पानी पाइपमा फुल्ले आयो भने सबैको धारा चढ्थ्यो। अब पाइप ट्याङ्की आधा हुन्छ, त्यही खोलेर चाहिँ पाइप आधा आउँछ, ओह्राला धारा अब त्यहीमा पक्ष गरेको मान्छे ओह्राला धारामा पानी जान्छ, अब उकाला धारामा पाइप फुल्ली हुँदैन, चढ्दैन। अब मै समितिको छु, शहीदबाट मेरै यहाँ पानी आएन।
चैतदेखि असारको पहिलो सातासम्म खलङ्गामा पानीको सधैँ दुःख हुन्छ। पछिल्लो समय सदरमुकाममै खानेपानीको राम्रोसँग व्यवस्थापन नहुँदा बढेको जनसङ्ख्यालाई ठूलो चुनौती थपिएको छ। त्यसैले खलङ्गावासी बजारको फोहोर मैला बोकेर बग्ने तीला नदीको पानी खान बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।